युवाहरूको बढ्दो बेरोजगारलाई ध्यान आकर्षण गर्दै तथा व्यावसायिक तालिमको माध्यमबाट रोजगार बनाउने प्रमुख उद्देश्यले शनिबार लर्न इन्स्टिट्युट अफ स्किलको आयोजनामा एक दिने करियर गाइडेन्स कार्यक्रम कैंजलीमा सम्पन्न गरियो। स्थानीय कैंजली पञ्चवटी भवनमा आयोजना गरिएको कार्यक्रममा वरिपरिको विभिन्न गाउँहरूका विद्यार्थीहरूसँगै युवाहरूको उपस्थिति थियो भने उपस्थिति सबैमा संस्थाको माध्यमबाट दिँदै आएको व्यावसायिक तालिमहरूको बारेमा करियर जानकारहरूले जानकारी गराएका थिए। यसका साथै कार्यक्रममा पावर पोइन्ट प्रेजेन्टेसन्सको माध्यमबाट स्किल डेभलपमेन्ट बारेमा जानकारी गराइएको थियो। कालेबुङ मुख्य अफिस रहेको यस संस्थाले मुख्यतः छोटो अवधिको व्यावसायिक तालिमहरू प्रदान गर्ने गर्दछ, जसमा छोटो अवधिका hotel management, electronic beauty parlour लगायतका कोर्सहरू समेत छन्।
नमस्ते सबै दर्शकवृन्दलाई। सो हामी यहाँ कैँजली कम्युनिटी हलमा आएको थियौँ। हामी कालिम्पोङ लर्नेट इन्स्टिट्युट अफ स्किल्सबाट आएको। सो यो तपाईँको हाम्रो एउटा कन्ट्रीको largest vocational skill development organization हो, स्किल डेभलपमेन्ट अर्गनाइजेसन। सो हामी भेरियस प्रोग्राम्सहरूमा हामी स्किल डेभलप गर्ने प्रयास गरिरहेका छौँ यो पहाडी क्षेत्रमा, प्लस नर्थ बेङ्गल रिजन भनौँ, इन्क्लुडिङ सिक्किम आउँछ, सिक्किम पनि। र यसमा अब हाम्रो धेरैवटा प्रोग्राम्सहरू छ, सर्ट टर्म कोर्सेस छ। यो तपाईँको यस्तो होइन कि कुनै अब लामो 2 वर्ष 3 वर्षको, तर स्टार्ट गर्दैछौँ हामी 2 वर्ष लामो लङ टर्म प्रोजेक्टहरू पनि स्टार्ट गर्दैछौँ। तर अहिले सर्ट टर्म प्रोजेक्टहरू बेसी छ, जुन चाहिँ तपाईँको हाम्रो 3 महिना 2 महिनाहरू जस्तो होटल त्यसमा इन्क्लुड हुन्छ, होटल म्यानेजमेन्ट, त्यसरी जिडिए जेनरल ड्युटी एसिस्टेन्ट भयो, त्यसरी तपाईँको अरू कमी सेफहरू भयो, इलेक्ट्रिसियन भयो, त्यसरी beauty parlour, beauty assistant therapist पनि भन्छ, त्योहरू भयो। र सर्ट टर्म कोर्सेसहरू हामीले गराइरहेको छौँ। त्यसको लागि अब नानीहरूलाई है अब धेरैवटा अब यहाँ अहिले हाम्रो अनइम्प्लोइमेन्ट बढेर गइरहेको छ र अब हामीलाई थाहै छ कि सबैजना अब कतिजना अब गभर्मेन्ट सर्भिसमा रुचाउने हुन्छ, कतिजना अब यसरी प्रोफेसनल कोर्स गर्छु भन्ने रुचाउने हुन्छ। सो उनीहरूको लागि अब हामी धेरैवटा डिरेक्सन दिने कोसिस उयोहरू गरिरहेको छौँ।
आज यहाँनिर नि तपाईँले यो सर्वप्रथम है कैँजली क्षेत्रमा यो गर्नुभयो है, कतिजना नानीहरू लिएर गराउनु भएको थियो तपाईँले?
हजुर, आज हामीले एकदम मोटामोटी हाम्रो यहाँको जति पनि युथहरू छ एकदमै इन्ट्रेस्टेड हुनुहुँदो रहेछ। धेरै नै हामीले पोजिटिभ उयो पायो, रेस्पोन्स पायौँ यहाँबाट। तपाईँको लगभग हामीले जति एक्सपेक्टेसन गरेको थियौँ त्योभन्दा धेरै नै बेसी आएको छ स्टुडेन्टहरू र एकदमै स्टुडेन्टहरूबाट पोजिटिभ रेस्पोन्स छ।
हजुर,
र अब आशा गर्छु अब उनीहरूले धेरैवटा कुरा बुझेर अरूहरूलाई पनि अवेर गराउँछ होला यो कुरामा।
यो तपाईँहरूको इन्स्टिट्युट अहिले कहाँनिर तपाईँले रन गराउनु हुँदैछ?
यो अहिले चाहिँ हाम्रो फिलहाल कालिम्पोङमा मात्रै छ। कालिम्पोङमा दुईवटा इन्स्टिट्युट हामी रन गराउँदैछौँ। एउटा तपाईँको 8 माइल चित्रभानु भन्छ अतिसा रोडमा, र अर्को एसयुएमआई स्कुलदेखिको अलिकति माथि दिशा ट्रेनिङ सेन्टर भन्छ, त्यहाँनिर गराइरहेको छौँ। तर हामी अब फ्युचरमा हामीले यहाँ तपाईँको दार्जिलिङमा पनि हामी कोसिस गर्दैछौँ र गान्तोकमा पनि एउटा हाम्रो सेन्टर छ र अन्त तपाईँको नर्थ इस्टतिर पनि हामीले कोसिस गरिरहेका छौँ।
यो कसैले इन्ट्रेस्टेड भयो है यो भिडियो हेरेर अथवा तपाईँहरूलाई देखेर इन्ट्रेस्टेड भयो भने है कस्तो हिसाबले तपाईँहरूसँग सम्पर्क गर्नु अथवा एडमिसन लिन सकिन्छ, यो पनि जानकारी गराउनुहोस् न।
हजुर, अब त्यो हाम्रो फोन नम्बरको मार्फत अब हामीलाई उयो गर्नु सकिन्छ, कल गरेर पनि हामीलाई कन्ट्याक्ट गर्नु सकिन्छ। हामी अब अझै उनीहरू डिटेलमा जान्नु चाहन्छ भने हामीलाई कन्ट्याक्ट गर्यो भने हामी धेरै नै अझै डिटेलमा हामी बताइदिन्छौँ। सो इन्ट्रेस्टेड क्यान्डिडेटहरू, सो त्यसरी गर्नु चाहिन्छ। अरू त तपाईँको
एडमिसन चाहिँ तपाईँले कुन हिसाबले गराउनुहुन्छ?
एडमिसन तपाईँको अहिले हाम्रो एडमिसन त तपाईँको एउटा त्यस्तो हार्डली प्रोसेस केही छैन, एउटा काउन्सिलिङ सेसन हुन्छ फर्स्ट, र तपाईँको एउटा एन्ट्री गेट एसेसमेन्ट भन्छ। सो क्यान्डिडेटको अलिकति
मतलब यसको सेसन छ कस्तो के छ सेसन, मतलब सेसन वाइज हुन्छ कि एडमिसन कि ऱ्यान्डमली हुन्छ?
हजुर सेसन होइन, यो तपाईँको प्रत्येक अब सर्ट टर्म कोर्स हुनको कारणले गर्दाखेरि यो तपाईँको 3 महिना पछि एभ्री 3 मन्थ्समा एउटा ब्याच बनिन्छ। सो हाम्रो अलवेज 12 मन्थ चाहिँ हाम्रो चलिराखेको हुन्छ एडमिसन,
मतलब यसको कुनै सेसन छैन?
यसको सेसन हुँदैन। सो अब लङ टर्म कोर्सको लागि हाम्रो सेसन हुन्छ, तर त्यो हामीले सुरु गरेको छैनौँ।
हजुर,
तर यो सर्ट टर्म कोर्स भएको कारणले गर्दा एभ्री 3 मन्थ्समा हाम्रो ब्याच एन्ड हुन्छ र बिगिन पनि भइहाल्छ एभ्री 3 मन्थ्समा। सो त्यसले गर्दा 12 मन्थ चाहिँ हाम्रो यसो उयो भइरहेको हुन्छ।
त्यो तपाईँको इन्स्टिट्युटले नि है कस्तो कस्तो कोर्सहरूलाई चाहिँ विशेष प्रिफरेन्स गरेर गराउँछ?
अब हाम्रो यो इन्स्टिट्युटले तपाईँको जुन चाहिँ मार्केटमा डिमान्ड छ, जस्तै कि तपाईँको अहिले होटल इन्डस्ट्री एउटा one of the largest growing industry भनौँ, फास्टेस्ट ग्रोइङ इन्डस्ट्री है, जुन चाहिँ अब हाम्रो यहाँ पाहाडमा हेऱ्यौँ भने अब होमस्टेजहरू बनिरहेको छ, फाइभ स्टार होटल्सहरू बनिराखेको छ। सो यस्तो जुन चाहिँ इन्डस्ट्रीमा मार्केटमा डिमान्ड बेसी छ, त्यस्तोलाई हामी इन्करेज गर्छौँ। जस्तै कि अब मैले भनिहालेँ, होटल म्यानेजमेन्ट होटल भयो है, त्यसरी नै अब ब्युटिसियन भयो, फेसनको भयो, त्यो पनि एकदमै फास्टेस्ट ग्रोइङ इन्डस्ट्री हो। सो त्यसरी नै तपाईँको जिडिए नर्सिङ भयो, जेनरल ड्युटी एसिस्टेन्ट, त्यो गराइराखेको छौँ। त्यो सो त्यस्तो कुरो उयोहरूलाई लिएर चाहिँ हामीले गराउँछौँ। तर अब जो यहाँ हामीले प्रत्येक स्टुडेन्ट्सहरूको डिमान्डहरू पनि हामी चेक गर्छौँ, त्यो हेरेर पनि अब हामीले प्रोग्राम्सहरू स्विच गरिरहेको पनि रहेको छौँ।
यसको नि फिजहरू कस्तो हिसाबले गराउनुहुन्छ?
फिजहरू तपाईँको हेर्नुहोस्, हामी दुईवटा म्यान्डेट चलाउँछौँ, एउटा पेड कोर्सेस हुन्छ, एउटा स्पोन्सर कोर्सेस हुन्छ। जब अब स्पोन्सर कोर्सेस जब हुन्छ त्यति बेला फिजहरू तपाईँको एकदमै हाम्रो हुँदैन, हामी प्राय फ्री अफ कस्टै गराउँछौँ। तर अब सिम्पल एडिसनल चार्जेस हुन्छ, जुन चाहिँ अब तपाईँको अघि भनिहालेँ है, तपाईँको इङ्ग्लिस स्पिकिङ कोर्सहरू भयो, जुन चाहिँ अब होटल इन्डस्ट्रीमा एकदमै नेसेसिटी छ त्यो, त्यसले गर्दा त्यस्तोको लागि हामी एडिसनल कोर्सेस लिन्छौँ। र स्पोन्सर कोर्सेसहरू फ्री हुन्छ र कतिवटा पेड कोर्सेसहरू जुन चाहिँ अब हामीले हमेसा गभर्मेन्टकोबाट स्पोन्सर उयो पनि हामी पर्खिरहनु सक्दैनौँ, त्यति बेला सेन्टर सस्टेन गराउनु लागि हामी उयो पनि गराउँछौँ, पेड कोर्सेस पनि गराउँछौँ, तर एकदमै मिनिमल छ।